सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। आज चाहिँ हाम्रो नेप्से परिसूचक साताको चाहिँ अन्तिम दिन के कस्तो रह्यो यसको विषयमा म जानकारी दिनेछु भने अर्को रहेको छ सानवी इनर्जी लिमिटेडको चाहिँ आइपिओ चाहिँ कहिले हाम्रो चाहिँ खातामा चाहिँ कारोबार सुरु हुनेछ। साथीहरूले चाहिँ लगभग लगभग 16-17 दिन भइसक्यो आइपिओको रिजल्ट आएको, त्यसमा पनि कारोबार भएको छैन। यसको विषयमा म हजुरहरूलाई चाहिँ थप स्पष्ट जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आज हाम्रो साताको चाहिँ अन्तिम दिनको नेप्से परिसूचक भने सामान्य अङ्कले घटेर बन्द भएको छ। पछिल्लो 2 दिनदेखि कारोबार चाहिँ घटिरहेको बजारमा आज पनि 0 अङ्कले चाहिँ नेप्से परिसूचक घटेर बन्द भएको छ। यस साताको चाहिँ आज चाहिँ हाम्रो अन्तिम दिन रहेको छ। 5 दिन यस साता चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ कारोबार भयो भने आजको चाहिँ अन्तिम दिन रहेको छ। आज हाम्रो नेप्से परिसूचक 4.45 अङ्कले घटेर 2595.74 बिन्दुमा झरेको छ। आजको दिन चाहिँ अब सेन्सिटिभ इन्डेक्स के कस्तो रह्यो, फ्लोर इन्डेक्स के कस्तो रह्यो र सेन्सिटिभ फ्लोर इन्डेक्स चाहिँ के कस्तो रह्यो यसको विषयमा म हजुरहरूलाई चाहिँ थप स्पष्ट जानकारी दिनेछु। सेन्सिटिभ फ्लोर इन्डेक्स चाहिँ 1.21 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स पनि 0.38 अङ्कले घटेको छ भने सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 0.46 अङ्कले घटेको छ। नेप्से घटे पनि आजको दिन कारोबार रकम भने बढेको छ। अघिल्लो दिन अर्थात् हिजोको कुरो गर्नुपर्दा 6 अर्बको सेयर खरिद बिक्री भएको बजारमा 306 स्टकको चाहिँ 74,249 पटकको कारोबारमा चाहिँ 7 अर्ब 78 करोड रुपियाँको चाहिँ 78 करोड 2 लाख 42 हजार रुपियाँ बराबरको चाहिँ 1 करोड 96 लाख 50 हजार किता सेयर खरिद बिक्री भएको छ। आज चाहिँ हाम्रो चाहिँ आजको दिन चाहिँ सबैभन्दा बढी ग्रिन डेभलपमेन्ट ब्याङ्कको चाहिँ शीर्ष सेयर मूल्य चाहिँ शीर्ष स्थानमा रहेको छ। आज हाम्रो ग्रिन डेभलपमेन्ट ब्याङ्कको चाहिँ 9.18% ले बढेको छ। त्यस्तै अर्को रहेको छ सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको चाहिँ 9% बढेको छ भने वरुण हाइड्रो पावरको सेयर मूल्य करिब 9% बढेको छ। कारोबारमा आएको रिलायबल समृद्धि योजनाको इकाइ मूल्य पनि 9.30% घटेको छ। कारोबारको रकमको आधारमा आजको दिन कुन शीर्ष स्थानमा रह्यो भन्दा बुटवल पावर कम्पनीको चाहिँ शीर्ष स्थानमा रह्यो। आज हाम्रो बुटवल पावरको चाहिँ के कति कारोबार भयो भन्दा 62 करोड 52 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यस्तै आजको दिन राधी विद्युत कम्पनीको चाहिँ 39 करोडभन्दा बढीको सेयर किनबेच भएको छ भने ह्याङदिक ग्रुप पावरको पनि 32 करोडभन्दा बढीको चाहिँ कारोबार भएको छ। आज हाम्रो 13वटा उपसमूहमध्ये चाहिँ कुन उपसमूह के कस्तो रह्यो यसको विषयमा पनि म थप स्पष्ट पार्न चाहन्छु। 13वटा उपसमूहमध्ये 4वटा उपसमूहको परिसूचक बढेको छ भने 9वटा उपसमूहको परिसूचक घटेको छ। आजको दिन विकास ब्याङ्क उपसमूहको परिसूचक सर्वाधिक 1% बढेको छ। त्यस्तै आजको दिन जलविद्युत म्युचुअल फन्ड उपसमूहको परिसूचक भने सामान्यले बढेको छ। कारोबारमा आएको चाहिँ होटल तथा पर्यटन उपसमूहको परिसूचक आजको दिन सर्वाधिक 1.87% घटेको छ। मैले चाहिँ आजको चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा मैले हजुरहरूलाई सम्पूर्ण जानकारी दिएँ भने अर्को रहेको छ हाम्रो सानवी इनर्जी लिमिटेडको चाहिँ आइपिओमा चाहिँ कहिले कारोबार हुनेछ यसको विषयमा म थप स्पष्ट जानकारी दिनेछु। सानवी इनर्जी लिमिटेडको चाहिँ आइपिओको रिजल्ट चाहिँ आएको 17 दिन हुँदा पनि कारोबार हुन सकेको छैन। यसको चाहिँ कारोबार कहिले हुनेछ यसको विषयमा म सम्पूर्ण जानकारी दिनेछु र यसको ओपनिङ प्राइस कति रहनेछ यसको पनि जानकारी दिनेछु। जेठको चाहिँ 27 गते सोमबार चाहिँ सानवी इनर्जी लिमिटेडको चाहिँ आइपिओ बाँडफाँड भएको थियो। कम्पनीले चाहिँ सेयर निष्कासन तथा बिक्री प्रबन्धको रूपमा चाहिँ एसबिआई मर्च ब्याङ्क लिमिटेडलाई चाहिँ कार्यालय ठमेल काठमाडौँमा चाहिँ आइपिओ बाँडफाँड भएको थियो भने कम्पनीले चाहिँ गत जेठको चाहिँ 9 गतेदेखि 13 गतेसम्म सर्वसाधारणको लागि प्रति किता कति रहेको थियो भन्दा 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ 24,15,300 किता आइपिओ निष्कासन गरेको थियो भने सो निष्कासनमा चाहिँ कुल 20,43,249 जनाले चाहिँ आवेदन दिएका थिए। अहिले हामी सर्वसाधारणको हिसाबले हेर्ने हो भने 20 लाखजना चाहिँ आइपिओमा 20,43,249 जना पुगिसक्नु भएको छ। आइपिओमा चाहिँ लगानीकर्ताहरू चाहिँ एकदमै आकर्षण बढेको देखिन्छ। यतिले चाहिँ कति आवेदन दिएका थिए भन्दा यतिले चाहिँ 2,39,91,820 किताको लागि आवेदन दिएको थिए। जसमध्ये चाहिँ सान्वी इनर्जी लिमिटेडलाई चाहिँ 3,674 आवेदक रद्द भएको थियो। यो रद्द हुनु पनि मैले हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। यो रद्द हुने कारण चाहिँ कतिपय ब्याङ्कहरूले चाहिँ अहिले चाहिँ चार्ज सी आसपा चार्ज चाहिँ ब्याङ्क हेरेर कुनै कुनै ब्याङ्कले चाहिँ कुमारी ब्याङ्कले चाहिँ 2 रुपियाँ काटेको देखिन्छ भने सिद्धार्थ ब्याङ्कले चाहिँ 5 रुपियाँ काटेको छ। हजुरहरूले चाहिँ ठ्याक्क राखिरहनु हुँदाखेरि चाहिँ जति छ त्यो ठ्याक्क पैसा भएन भने त्यतिखेर रिजेक्टेड भएको हुन्छ। त्यसमा पनि हजुरहरूले चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। र त्यो भएको पनि कारण एउटा देखिन्छ भने अर्को भनेको कतिपय साथीहरूले चाहिँ रिन्यू पनि नगर्नु भएको हुनसक्छ, त्यो पनि एउटा कारण देखिन्छ। जसमध्ये 3,674 जनाको आवेदन रद्द भएको थियो भने 20,30,157 आवेदक चाहिँ स्वीकृति भएको थियो, जसमा चाहिँ मागभन्दा चाहिँ अत्यधिक मात्रामा चाहिँ बढी चाहिँ आवेदन परेको देखिन्थ्यो। जसमध्येमा चाहिँ अब आवेदन बढी परेको देखिन्थ्यो। त्यो हिसाबले हेर्ने हो भने चाहिँ गोला प्रथा माध्यमबाट चाहिँ कम्पनीले चाहिँ आइपिओ बाँडफाँड गरेको थियो, जसअनुसार चाहिँ कुल 2,41,530 आवेदकले चाहिँ 10 किताको दरले चाहिँ सेयर प्राप्त गरे भने बाँकी रहेको लगानीकर्ताको भने हात खाली रहने देखिन्छ। त्यही भएर चाहिँ धेरैजनालाई चाहिँ आइपिओ परेन। आइपिओ नपर्नुको कारण चाहिँ मैले यही जानकारी दिएँ भने अब कुरो गर्नुपर्दा सान्वी इनर्जी लिमिटेडको चाहिँ आइपिओ हजुरहरूलाई कतिजनालाई परेको छ, अब यसको चाहिँ ओपनिङ प्राइस कति रहनेछ यसको विषयमा मैले हजुरहरूलाई जानकारी दिनेछु। यसको चाहिँ हेर्ने हो भने अहिले चाहिँ ओपनिङ प्राइस हेर्ने हो भने 120 रुपैयाँ 74 पैसादेखि 362 रुपैयाँ 22 पैसा बिचको अन्तरालमा चाहिँ पहिलो कारोबार चाहिँ यतिमा हुने देखिन्छ। त्यस पछाडि चाहिँ लगातार सर्किट मार्केटमा हेरौँ कहिले कतिन्जेलसम्म यसको चाहिँ बायर त भइहाल्नुहुन्छ, जुन सेलर आउनुहुन्न त्यतिन्जेलसम्म चाहिँ यो बढ्ने देखिन्छ। अब यसको कुरो गर्नुपर्दाखेरि चाहिँ इपिएस के कस्तो रहेको छ भन्दा यसको चाहिँ इपिएस चाहिँ 2080-81 को रिपोर्ट अनुसार चाहिँ 81-82 को रिपोर्ट अनुसार चाहिँ मैले हजुरहरूलाई जानकारी दिइरहेको छु। यसको चाहिँ 81-82 को रिपोर्ट अनुसार चाहिँ इपिएस चाहिँ 17.03 रहेको छ भने अब यसको चाहिँ लगानीकर्ताले चाहिँ छिट्टै नै अब आउने हप्ता चाहिँ डिमेटमा खातामा चाहिँ देखा पर्नेछ र अब आउने हप्ता चाहिँ हजुरहरूले चाहिँ यसको कारोबार देख्नु पाउनुहुनेछ। यो हप्ता त हाम्रो सकि नै सक्यो भने अब आउने नेक्स्ट हप्ता चाहिँ हजुरहरूले चाहिँ सान्वी इनर्जी लिमिटेडको चाहिँ आइपिओमा चाहिँ पर्नुहुने साथीहरूको चाहिँ पहिलो कारोबार मैले हजुरहरूलाई जानकारी दिइसकेँ भने यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद भन्दै म रञ्जित छुटिन चाहन्छु। हस्त धन्यवाद।